बौद्धिक व्यक्तिहरूको अगाडि हाम्रो सानो मान्छेलाई, किसानलाई यस्तो फ्लोर दिएर अब निडर भएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, हजुरहरूप्रति कृतज्ञ छु। कृषक साथीहरू, मेरो आफ्नो दाई, आदरणीय दाईले आफ्नो समसामयिक विषयहरू कसरी कहाँसम्म आउँदा कसरी चलिरह्यो, मौरीमा कसरी सफलता प्राप्त गर्नु भनेर आफ्नो कार्यहरू, आफ्नो इतिहासहरू राखेर जानुभयो, विवरण राखेर जानुभयो। मेरो पनि आफ्नो छ। यसको लागि सफल हुनलाई मैले आफूले बुझेको दुईटै कुरो चिन्नु पर्दो रहेछ। दुईटै कुरो भनेको एउटा कुरो मौरी के हो चिन्नु पर्यो र अर्को कुरा आफू के हो चिन्नु पर्यो, म को हुँ भन्ने चिन्नु पर्दो रहेछ। मौरी धेरै परिचय, सबै साथीहरू मौरीको विज्ञ हुनुहुन्छ, सबै सफल किसानहरूमा उन्मुख हुनुहुन्छ। मौरी यो ब्रह्माण्डमा पाइने प्राणी जगतमा 70% चाहिँ किरा जगतले ओगटेको छ। किरा जगतमा पनि 70% मध्ये तिनवटा, एउटा हानिकारक किरामा छ, एउटा दुवैतिर लाभ पनि हुने हानिकारक पनि छ, एउटा चाहिँ लाभदायक किरा छ। त्यो लाभदायक किरामध्ये मौरी हाम्रो लागि असाध्यै उत्तम प्राणी हो। यसलाई चिनेर हामीले व्यावसायिक तरिकाले उत्पादन गरेर अगाडि बढ्न सकियो भने हामी सफल हुन सजिलो हुन्छ। हाम्रो परिवारलाई परिवार चलाउन र वैदेशिक रोजगारमा जानुपर्ने अवस्था हुँदैन। किनकि चिन्न नसकेर हो, म पनि दुईपल्ट चाहिँ विदेश जानु पऱ्यो, जहाज चढ्ने अवसर पाएँ, मौका पाएँ। अनि त्यहीँबाट विभिन्न ज्ञानहरू बटुलेर आउन सकेँ, त्यसको फलो गर्दैछु। र कसरी आफूलाई आफूले कसरी चिन्ने भन्ने कुरो हुँदो रहेछ। अनि हामीभित्र संसारमा सबै मान्छेहरूको अनुहार एउटै हुँदैन, हुन्छ त दाजु? हुँदैन नि है। आवाज पनि एउटै हुँदैन, त यति कुरो मान्ने क्षमता पनि एउटै हुँदैन। त क्षमता कहाँ लुक्या छ आफूले पत्ता लगाउन सक्नु पऱ्यो। क्षमता एउटा ऊर्जा भन्छ, ऊर्जाको जगाउने काम गर्नुपर्छ। ऊर्जा कहाँ लुकेको छ, केमा खुम्चिएर बसेको छ, त्यो जगाउने काम गर्नु पर्दो रहेछ। मैले पनि चाहिँ पछि अलिक ढिलै भए पनि 48-49 वर्षको उमेरमा आएर चिन्दैछु। अनि हाम्रो हरेक मान्छेहरूको शरीरमा असीम ऊर्जाहरूको अनन्त पिण्डहरू छन्, जसले ब्रह्माण्डलाई नै रोशनी दिन सक्दछ भन्ने एउटा चाहिँ डायलग छ, यो सम्झिरहेको छु मैले। अनि यस्तो चिज कि हाम्रो शरीरमा निष्क्रिय भएर बसिरहेको एउटा ऊर्जा शक्ति छ, त्यसलाई जगाउने काम मेरा आदरणीय गुरुहरू दाजुहरू जस्तोबाट प्रेरित भएर मैले अगाडि बढ्दैछु। र यसमा हामीले गर्नुपर्ने काम के हो र मौरी के हो भनेर चिन्नु पर्यो। अरे मौरी मैले त सरस्वती हजुरहरूले कति गर्नु, म त बाहिर बसेर सर हेरेपछि मेरो मौरीको अवस्थामा लगभग 50% थाहा पाउँछु र अनि बल्ल त्यो घार खोल्छु। त्यसरी त्यति चिन्न सक्नुहोस् है हजुरहरूले पनि, मैले पनि चिन्दैछु, गरिरहेको छु। हामी चार दाजुभाइ छुट्टै नहुँदाखेरि एउटा गोला मेरो परेको थियो, हाम्रो दिपक बुढाथोकी भान्जालाई थाहा छ। एउटा गोला लिएर आएर मैले चार गोला बनाएको थिएँ। त्यो बेला मलाई मौरी सम्बन्धी थाहा थिएन, चार गोला त बनाएको थिएँ। त्यसरी नै छुट्टै मौरी चाहिँ छुट्टै दिने, डिभाइड गरिदिने र कसरी उत्पादन लिनुपर्छ नि थाहा थिएन। दुईवटा बनाएपछि मौरी दुई हार हुन्छ नि थाहा थियो। अनि त्यसपछि त्यतिले नहुने, व्यवसायतर्फ उन्मुख भइएन, बाहिर विदेश गइयो। उतापट्टि 7 वर्षमा फर्किँदा नि मेरो मौरीले मलाई कुरेर बसिरहेको कि एउटा घरले। अनि त्यसपछि मैले चिनेर आएको थिएँ वहाँबाट। अनि चिनेर आएर उताबाट आएपछि त्यो मौरीलाई अब कसरी प्रमोट गर्ने, त्यो यो क्षेत्रमा कसरी बढ्ने अन्त अध्ययन गर्दा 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 अहिले मसँग नबेचेको भए 100 गोला हुन्थ्यो, अहिले मैले 57-60 गोला छ मौरी, 57-60 हजार ठ्याक्कै हुँदैन, यति गोला छ। मैले अहिले 3 क्विन्टल मौरी निकालेँ। र मलाई पोहोरसम्म म यस्तो साँघुरो क्षेत्रमा थिएँ कि आदरणीय सरहरूले मलाई चाहिँ यस्तो हाम्रो यस्तो अग्रज किसानहरू दाजुहरूसँग बसेर यसरी चाहिँ नजिक भएर मोटिभेटिभ भएर अग्रसर कसरी हुन सकिन्छ, कसरी ज्ञान लिन सकिन्छ भन्ने कुराहरू एकले अर्कोलाई सेयर गर्दै यत्रो दिनसम्म हामी आइपुगेका छौँ। अझै 1-2 दिन बाँकी छ, अझै हामीले कति कुराहरू ज्ञान लिन सकिन्छ। र अगाडि बढ्ने क्रममा के पनि थाहा थिएन, मार्केट कसरी खोज्ने, उत्पादन कसरी सेल गर्ने, बाहिर विश्व बजारमा हामी कसरी जाने भन्ने त अझ सेकेन्ड पार्ट अझ बाँकी छ भने चाहिँ नेपालकै बजार र स्थानीयदेखि बाहिरी नेपाल अधिराज्यभरि कसरी म वितरण गर्न सकिन्छ, हामीले कसरी दिन सकिन्छ थाहा थिएन। अहिले आएर चाहिँ प्रविधिको प्रयोग गरेर मैले आफ्नो उत्पादनलाई बाहिरी क्षेत्रमा प्रचार गरेँ, एडभर्टाइज गरेँ। र मसँग अहिले त म माग्ने ग्राहकहरू, कन्ज्युमरहरू धेरै हुनुहुन्छ।
मैले दिन मसँग छैन, अब म छैन, तर म कस्तो छैन, ओहो 300 गोला पालेको भए म त धेरै उत्पादन लिन सक्ने रहेछ, विदेश जान नपर्ने रहेछ भन्ने लाग्यो। त्यो भएर हामी कर्मठ भएर अगाडि बढ्ने हो। किसानले मौरी चिनेर मौरीलाई सफल तरिकाले असाध्यै सही तरिकाले त्यो एउटा के अरे पाठ छ, किताब छ नि है, असल अभ्यास मौरी पालनको, त्यो असल अभ्यास पढेर सहज तरिकाले जाऊँ, चरणको व्यवस्थापन गरौँ, अनि क्लाइमेट मौसमअनुसार व्यवस्थापन गरौँ र उत्पादन लिऊँ। अहिलेको समय भनेको सबै संसार एउटै छ, एउटै नेटवर्कमा छ। हामीले सहजै रूपमा हाम्रो उत्पादन वितरण के अरे व्यावसायिक बजारीकरण गर्न सक्छौँ। अर्को कुरो हामी सबै किसानहरू नि, मलाई हजुरहरू सबै आउँदा मलाई गर्व लाग्यो क्या, हाम्रो उदिपुरकै सबै एउटा के अरे भागवतमा छ नि सर है, सङ्घीय शक्ति कलियुगी भन्ने, सबैजना मिलेपछि एउटा शक्ति बन्छ। हामीले सबैजना मिलेर 10 क्विन्टल बनायौँ, 20 क्विन्टल बनायौँ भने एकै ठाउँ पठाउन सकिएन हाम्रो बजार होइन त, हामी कति अगाडि बढ्न सक्छौँ र यो मौरी जोनलाई एकदम ठुलो अगाडि बढाउन सक्छौँ। सरहरूको मार्गदर्शनलाई, सरहरूले गरेको योगदानको पनि त्यहाँ कदर हुन्छ। त्यो भएर हामी एकत्रित भएर अगाडि लागौँ, हामी निश्चय नै सफल भइन्छ। र सबै साथीहरूलाई, हाम्रो किसान दाजुभाइहरूलाई यसरी जोडिने अवसर प्रदान गर्नुभयो, अगाडि बढ्ने अवसर दिनुभयो, हौसला बढाइदिनु भयो, विभिन्न बाहिरी प्र्याक्टिकलदेखि लिएर के अरे अवलोकन भ्रमणसम्म गराइदिनु भयो, सबै गराइदिनु भयो। सफल मनलाई चिन्नुहोस्, के अरे आफू एकदम एक्टिभ भएर लाग्नुहोस्, अघि बढौँ, सबैजना सफल हुन सकिन्छ। म पनि बिस्तारै बिस्तारै अघि अघि टेक्दै गर्दैछु, हजुरहरूभन्दा अलिकति अघि भनेको त्यो क्षेत्रमा मात्रै है, सबैमा हुन सक्दैन। अनि सबै मिलेर लागौँ, सफल भइन्छ। हजुर सरहरूलाई धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, सबैले सुनिदिनु भयो। हस्, नमस्कार।